बङ्गलादेशी कम्पनीले काठमाडौँमा आएर यहाँ धेरै लबिङ गर्यो होइन। एमाले कङ्ग्रेसलाई चाहिँ लबिङ गरिसकेपछि उसले चाहिँ नि यो इम्बोस नम्बर यदि चलाउन पाइयो भने अनि 50-60 लाख भेहिकल छन् टोटल सबै गर्दा नेपालभरि, त 100 रुपियाँ मात्र बच्यो भने त 6-7 अरब चाहिँ कमाइन्छ। त त्यसैले अब यसमा चाहिँ मतलब के गर्नु पऱ्यो भनेर हरेक चाहिँ नि पार्टीका अध्यक्षहरूलाई भेटेर, पार्टीका डिग्निटिजहरूलाई भेटेर कन्भिन्स गरेर आयो। यो 4 वर्ष अगाडि नै मतलब के यो भइसकेको थियो र मतलब लगभग सैद्धान्तिक रूपले इम्बोस नम्बर चाहिन्छ। इम्बोस नम्बर चाहिन्छ भने के चाहिँ आधारमा यिनीहरूले भन्यो भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, किन विदेशी मान्छे आउँछन् होइन, नेपाली चाहिँ अक्षरबाट चाहिँ ऊ लेख्दाखेरि विदेशीले बुझ्दैनन्, त्यस कारणले चाहिँ नि सर्वत्र विदेशमा अङ्ग्रेजी नम्बरबाट चलेको छ, त्यस कारणले हाम्रो पनि अङ्ग्रेजी चलाउनुपर्छ भन्ने एउटा आधारमा गर्यो। अनि दोस्रो चाहिँ के थियो भने यसमा इम्बोस नम्बरमा त्यहाँ एउटा चिप्स हाल्ने चलन छ, त्यो चिप्सले के गर्छ, कहाँ पुग्यो के गर्यो भन्ने कुरा त्यो मोनिटरिङ हुन्छ, फेरि GPS system monitoring हुन्छ।
GPS system.
त्यो मोनिटरिङ भएपछि को कहाँ समातिने हो, कहाँ थन्केको छ भन्ने कुरा नि त्यसले जानकारी दिन्छ र पुलिसलाई त्यसलाई खोज्न पनि सजिलो हुन्छ भनेपछि पुलिसले यसलाई चाहिँ स्वीकृति दियो, वास्तवमा यो GPS system हुनुपर्छ भनेर चाहिँ नि मतलब भनेर उसले चाहिँ आफ्नो सजिलोको लागि भन्यो। त अब यहाँ कुरा आयो भने के त मतलब के भने अङ्ग्रेजी नम्बर चलाएर त्यो इम्बोस नम्बर इम्बोस प्लेट चाहिँ चलाउने त्यो ठिक छ त कानुन बमोजिम भनेर भन्दाखेरि प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि यो मुद्दा गयो सर्वोच्चमा र सर्वोच्चले स्टे पनि गर्यो, त्यतिखेर स्टे गर्यो। त्यसमा स्वागत नेपालले मुद्दा हालेको थिए है, स्टे गर्यो। त्यो स्टे फेरि मतलब के भने कन्टिन्यू भएन र त्यतिखेर चाहिँ रोक्यो, नेपाल सरकारले रोक्यो। अब यहाँ कुरो के छ भने एउटा चाहिँ तपाईँको भेहिकलमा 2500देखि लिएर 6000सम्म लिने भनेको छ नम्बर प्लेटको है। अब एभरेजमा 4000 रुपियाँ पऱ्यो भनौँ न, अथवा मोटरसाइकलको गर्दाखेरि 3000 रुपियाँ भनौँ मानौँ, त 8 लाख 60 लाख छ भेहिकल, सानो ठुलो त होइन, मोटरसाइकल, मोटर, रिक्सा, थ्री व्हिलर सबै गर्दा त त्यो चाहिँ तपाईँमा 100 या 200 रुपियाँ बच्यो भने त कति होला? अनि 2500देखि 6000सम्म छ भन्दाखेरि 100 200 मात्रै होइन, हजारौँ रुपियाँ बच्छ त्यहाँ। हजार रुपियाँ यिनीहरूले चाहिँ मतलब के कमिसन पनि दिन्छन्। यो टोटल चाहिँ नि तपाईँको 200 250मा बन्छ प्लेट, एउटा उसको प्लेट हो, त्यसलाई झ्याप्प उसले हान्ने हो कि तपाईँको चाहिँ के अरे डाई बनाएर हान्ने, कलर गरिदिने र एउटा चिप्स हालिदिने। 200 250भन्दा बढ्ता कस्ट छैन। त 2500 र 200मा कति फरक आयो, या 4000 र 200मा कति फरक आयो? त्यो कुरो चाहिँ कसैले बुझेको छैन। अब अहिले जबरजस्ती चाहिँ मतलब के आश्विन 1 गतेदेखि कसरी लगाउने? आश्विन 1 गतेदेखि सम्भव छ?
आइसक्यो,
आइसक्यो, कसरी सम्भव छ? अब यहाँ त के अब कसरी चाह्यो भने घर घरमा गएर बाँड्न सक्छ सरकारले?
चाह्यो भने त सम्भव छ सर।
अब मेरो 5वटा भेहिकल छ ल बताउनुहोस्, मोटरसाइकल, स्कुटर, त्यो अब हाजिर हुन जानलाई कहाँ गएर लाइनमा बस्ने, कसरी लाइनमा बस्ने?
तपाईँ लिएर यातायात कार्यालयमा हाजिर हुनु पर्यो। राज्यलाई सहयोग नगर्ने सर तपाईँ?
कस्तो राज्यले सहयोग गर्ने भने राज्यले चाहिँ तरिकाले गर्नु पऱ्यो, कमसेकम समय दिनुपर्छ। पहिलो कुरा त यो कुरो ठिक बेठिक भन्ने कुरा चाहिँ अहिलेसम्म निर्णय भएको छैन। संविधानले के भन्छ भने कुनै पनि राजकाजको भाषा नेपालीमा हुनुपर्नेछ, देवनागरी लिपिमा हुनुपर्नेछ भनेर भनेको छ।
देवनागरी लिपिमा तर कसरी यो निर्णय भयो त सरकारबाट?
त्यही त कसरी भयो त, त्यसको प्रश्न तपाईँलाई म गर्दैछु। देवनागरी लिपिमा मतलब के भने देश कारोबार अथवा चाहिँ त्यो भाषा प्रयोग गर्नुपर्नेछ भनेपछि त देवनागरीको अक्षर पनि अङ्क पनि देवनागरीमा हुनु पऱ्यो होइन, अक्षर पनि देवनागरीमा हुनु पऱ्यो अहिले जो छ है।
जस्तो अहिले छ।
अब अङ्ग्रेजी नम्बर त वास्तवमा कति मान्छेले अङ्ग्रेजी भाषा पनि जान्दैन, अङ्ग्रेजी नम्बर पनि जान्दैनन् होइन। त्यसैले अब संविधानको विचारको प्रतिकूल अथवा संविधानको स्पिडको प्रतिकूल यहाँ निर्णय भएको छ। त्यो जो कुरो हुँदै हुँदैन, संविधान विपरीत छ।
संविधान विपरीत छ यो निर्णय।
अहिले कुनै पनि गएर सर्वोच्चमा गएर
नेपालीहरू मान्ने बाध्य हुने छैनन्।
मान्ने बाध्य हुने छैनन्, तर के गर्नु गएर चाहिँ अब 9 महिनासम्म कैद भनिदिएछ, भटाभट ट्राफिकको हातमा हुन्छ सबै, ट्राफिकले लगेर चाहिँ कैदमा हालिदियो भने के गर्ने? अब त्यो डरले पनि मान्छेले गर्छन्। त्यस्तो पनि कानुन हुन्छ, नम्बर नगर्दा 9 महिना कैद पनि हुन्छ भाइ, नम्बर नलिँदा जरिवाना पो हुन्छ त।
त त्यसैले अब यसबारेमा
अनि तपाईँहरू जस्तै धेरैले भन्नु कमिसनको खेल भयो, कस्तो कमिसनको खेल हो यो?
कमिसन के हो? अब कमिसन भनेको अब मतलब खरबौँ रुपियाँको चाहिँ लेनदेन छ हेर्नुहोस्, यसमा अरब मात्र होइन,
विदेशी कम्पनीको साठगाँठमा।
साँठगाँठमा, त्यो पनि बङ्गलादेशी विदेशी कम्पनी, जो बदनाम विदेशी कम्पनी छ त्यो त उसले फेरि सारा चाहिँ म रेकर्ड राख्छ हेर्नुहोस्,
स्वयं बङ्गलादेशमा पनि इम्बोस नम्बर प्लेट त बङ्गलादेशकै भाषामा छ नि होइन?
बङ्गलादेशको भाषामा छ, पक्का हो है। र अब पाकिस्तानमा पाकिस्तानी भाषामा छ, अरबमा अरबी भाषामा छ, चिनमा चिनी भाषा छ, सबै आफ्नो भाषा नै प्रयोग गर्छन्। यहाँ फेरि मतलब के हो भने कति सिपालु हुनु पर्यो अङ्ग्रेजी भाषा प्रयोग गर्न। त्यसैले यो फेल हुन्छ, असफल हुन्छ, तर प्रोभाइडेड गएर चाहिँ नि मुद्दा हालिदिन पऱ्यो कसैले। अब मुद्दा हाल्ने कसले? अब स्वागतजीले हाल्नु भएको थियो पहिले, स्वागत नेपालले, अब उहाँले हालिदिए पनि बेस हुन्थ्यो। र कसैले गएर मुद्दा हालिदियो भने निश्चित रूपमा रोकिन्छ भन्ने मलाई विश्वास छ, किनभने यो कामै छैन।
काम भइसक्यो, कतिपयले बनाइसके, रोकेपछि के गर्ने, खर्च भइसक्यो।
यो त 5 वर्ष अगाडि बनाएको थिएँ, पहिले पनि बनाएका थिएँ नि।
हो हो
अहिले तपाईँको सडकमा चाहिँ दुई किसिमको नम्बर देखिन्थ्यो नि हामीले पहिले, इम्बोस नम्बर
हो, सेतो नम्बर प्लेटको अर्को यथावत।
यथावत है। अब पहिले पहिले के थियो हाम्रो मतलब नम्बरमा, जस्तो मन्त्रीको नम्बर कस्तो हुन्छ रातो र निलो होइन, रङबाट चाहिँ नम्बर लेखिया हुन्थ्यो।
कूटनीतिक नियोगको निलो,
कुटनीतिक नियोगको निलो हुन्थ्यो होइन, प्राइभेटको होइन, प्राइभेटको रातो हुन्थ्यो, भाडाको कालो हुन्थ्यो, संस्थानहरूको पहेँलो हुन्थ्यो होइन।
प्राइभेट कालो भयो, प्राइभेट रातो भयो, कालो
विभिन्न किसिमबाट चाहिँ त नम्बर पढ्नै नपर्ने भनौँ न, बाहिरबाट यसो हेर्न खोज्ने यो संस्थानको गाडी हो, यो सरकारी गाडी हो, यो चाहिँ नि मतलब के हो भने प्राइभेट गाडी हो, यो भाडा।
हो।
अब त एउटै नम्बर, सेतो प्लेट त्यसमा इम्बोस है, बिएए भनेको छ। अब के हो त्यो बिएए भने
भनेपछि यो सुरक्षाको दृष्टिकोणले पनि झनै यसले झमेला निकाल्ने भयो नि होइन?
भइहाल्यो झमेला निकाल्ने भयो। अब भने हामी जस्तो पढेलेखेको मान्छेलाई पनि इम्बोस नम्बरको बारेमा जानकारी नै छैन। अब
यहाँ त नेपालमा त फेरि भारतीय गाडीहरू पनि आउँछन्, यो भारतीय हो कि नेपाली हो भनेर छुट्याउन गाह्रो पर्ने भयो।
हो भारतीयमा चाहिँ सबै इङ्ग्लिस छ है, त्यो चाहिँ पक्का हो। उहाँ चाहिँ हिन्दी छैन।
अङ्ग्रेजी छ,
किन हिन्दी छैन भने प्रान्त प्रान्तको बेग्लै बेग्लै भाषा छ उहाँ होइन। अब देवनागरी भाषा चाहिँ बोल्ने, देवनागरी लिपि लेख्ने चाहिँ हिन्दी र चाहिँ तपाईँ चाहिँ के अरे भोजपुरी, अवधी र संस्कृतमा देवनागरी चल्छ। अब अन्य भाषा त तपाईँको बेग्लै बेग्लै छ, मराठी बेग्लै छ, तपाईँको चाहिँ के अरे कन्नड बेग्लै छ, उडिया बेग्लै छ, उर्दू बेग्लै छ, तामिल बेग्लै छ, भाषै बेग्लै छ उनीहरूको।
तामिल छ।
त्यस कारण हरेक चाहिँ मतलब के भने प्रान्तलाई सुहाउने किसिमको भएको हुनाले अङ्ग्रेजी चल्यो। अब अङ्ग्रेजी चलेको कारण के भने उहाँ त अङ्ग्रेजहरूले शासन गरेको थियो होइन, पुरा भारतवर्षलाई 200-250 वर्ष चाहिँ अङ्ग्रेजले शासन गरेको थियो। त्यहाँ अङ्ग्रेजीकरण, इङ्ग्लिस बोल्नुपर्ने कम्पलसरी, स्कुलमा कम्पलसरी इङ्ग्लिस होइन। अब त्यस कारणले चाहिँ अङ्ग्रेजी चल्यो त्यहाँ, फेरि नचलाइ पनि नहुने त्यहाँ त। अब त उडिसाबाट चाहिँ मतलब के हो भनेदेखि उडिसा र चाहिँ बिहार नजिक छ, अब बिहार आउँदा भोजपुरी बोल्छ, उडिसा आउँदा उडिया बोल्छ हेर्नुहोस् त। त्यहाँबाट अलिक तल मराठी बोल्छ, त्यहाँबाट उनीहरू कर्नाटक बोल्छ, मलयालम बोल्छ। त्यो यस्तो किसिमको भाषाको डिफ्रेन्सेस भएको हुनाले उहाँ चाहिँ अङ्ग्रेजी गरे ठिक छ, तर त्यो देखासिखीमा नेपालले गर्नु चाहिँ आवश्यकता छैन मेरो विचारमा। अब म बुढो भइसकेँ, नत्र मै मुद्दा जान्थेँ हेर्नुहोस्, किन मैले यस्ता पब्लिक इन्ट्रेस्ट लिटिगेसन मुद्दा धेरै गरेको छु, तपाईँलाई थाहा छ। बिदाको बारेमा गरेको थिएँ मैले, 2 दिन बिदा चलन थियो होइन, त्यो बिदाको विरुद्ध मैले गरेको थिएँ। सांसदहरूले पेन्सन खान्थे, त्यो पेन्सन हटाउने काम, ऐन काट्ने काम मैले गरेँ। दोहोरो सुविधा होइन, उच्च मतलब दोहोरो सुविधा चाहिँ को ऐन ऊ थिएन, ऐन थिएन, दोहोरो सुविधा लिन्थे मान्छेले, दोहोरो सुविधा खानु हुँदैन भनेर म गएँ रिट लिएर सर्वोच्चमा, र मेरै पक्षमा चाहिँ निर्णय भयो। त्यो पूर्व पदाधिकारी सुविधा ऐन ल्याए यिनीहरूले, सरकारले, त्यसलाई पनि काट्यो। त भनेको एउटा न एउटा जानुपर्छ कि यो गयो भने चाहिँ नि पूर्ण रूपमा सर्वोच्चले यसमा साथ दिन्छ भन्ने मलाई विश्वास छ। त म एडभोकेट साथीहरूलाई, अधिवक्ता साथीहरूलाई धेरै ठुलो कुरो होइन होइन, संविधानको आधारमा देवनागरिक भाषाको मतलब के अक्षरले सञ्चालन गर्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ नि बाइपास गरेर अङ्ग्रेजीबाट चाहिँ नि इम्बोस नम्बर गर्ने भएको हुनाले सोच बदर गरी पाऊँ भनेर एउटा सानो निवेदन लिएर, रिट निवेदन लिएर गयो भने सर्वोच्चले कायम गरिदिन्छ, विश्वास छ मलाई। र जो जानुहुन्छ राम्रो हुन्छ, एकजना मात्रै होइन सयौँजना जाँदा पनि केही फरक पर्दैन, तर यो जान्नुपर्ने अनिवार्य चाहिँ छ। नत्र त हेर असोजपछि त भेहिकलै निकाल्न नहुने भयो, एउटा ट्राफिक हवलदारले अथवा ट्राफिक पुलिसले 9 महिना जेलको कागज दिन सक्छ, कस्तो गाह्रो। उसले तुरुन्त समातेर चाहिँ जेल चलान गरिदिइहाल्छ। कानुनलाई त हेप्नु भएन। अब कि यस सबैले जेल चलान ल मान्ने भनेर चाहिँ मान्नु पऱ्यो, अब त्यो पनि जान मान्छे तयार हुँदैनन् होइन। ल 100 200 1000 2000 दिनको चाहिँ मतलब 10,000 मान्छे चाहिँ जेल चलान हुन थाल्यो भने त कहाँ राख्ने जेलमा? त्यो एउटा विरोधको एउटा बाटो त्यो पनि हो एउटा। अब त्यसको लागि त रिस्क हुन्छ, अब काम हुन्छ, उहाँ अड्डा जानुपर्छ होइन, मान्छे जागिर खानुपर्छ, गएर चाहिँ नि लगेर थुनिदियो भनेदेखि त बर्बाद हुन्छ। त्योभन्दा बढी त 2500 3000 4000 जति छ, ल मर चाहिँ नि पैसा दियो, नम्बर लियो, हिँड्यो। त्यसैले यो चाहिँ नि प्रणाली राम्रो होइन, यसले जनतालाई दुःख र पैसा कलेक्सन गरेर चाहिँ नि पार्टीहरूले पैसा बाँड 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 गरेर खाने हो।
पार्टीहरूले बाँडफाँड गर्छन् यो इम्बोस नम्बर प्लेटबाट।
अनि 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 के पार्टीहरूले बाँडफाँड, यसमा एमाले कङ्ग्रेस प्रत्यक्ष जोडिएको छ, सत्तारूढ दल जोडिएको छ।
कुन कुन पार्टी जोडिएका छन्? सत्तारूढ दल
नभए भने यिनीहरूले एक महिनाको होइन आरोप लगाउँदाखेरि तपाईँको एभरेजमा 4000 भनौँ न, अथवा 3500 भन्नुहोस् न, 3500मा 6 पञ्चे 35, अब 6 खर्बको आउँछ कुरा, कमसेकम 2-4 अर्ब त खाइहाल्छन् नि।
कति बाँडेका छन् त तपाईँले यसरी आरोप लागिरहँदाखेरि?
कस्ट हेर्नुहोस् न कस्तो छ।
3000देखि सुरु छ होइन?
त्यो 2500देखि होला होइन, 2500देखि सुरु छ। तपाईँको ट्र्याक्टर छ, मोटरसाइकल छ, स्कुटर छ, थ्री विलर छ, कार छ, बस छ, हेर्नुहोस् त बर्बाद छ। अहिले भेहिकल यति छ तपाईँको काठमाडौँमा साँच्चै नै हरेक घर एउटा भेहिकल छ, पक्का पक्की छ अहिले। मोटरसाइकल त मोटरसाइकल पक्का पनि 3-4वटा छ हेर्नुहोस्।
एउटा होइन दुईवटा
बाटो छैन, सारा चाहिँ नि मोटरसाइकल लिएर बसेको छ सबैजनाले। त अब यो अवस्थामा इम्बोस नम्बर लगाएपछि त एकैचोटि अरबपति हुने कुरा आयो। पार्टीहरू जनतालाई घुमाउरो पाराले ट्याक्स उठायो जनताबाट, अब जनता तिर्न तयार छ फेरि। त्यस कारणले यो चाहिँ घोर विरोध गर्नुपर्छ र मैले यसलाई सबै साथीहरूलाई जसले हाले पनि हुन्छ निवेदन, वास्तवमा कुनै ठुलो कुरो होइन, तर यसमा चाहिँ नि यो देवनागरीको प्रयोग गर्नुपर्छ भन्ने पक्षमा डिसिजन हुन्छ र इम्बोस नम्बर खारिज हुन्छ। त यसका इम्बोस नम्बरका खराबीहरू धेरै छन्। यसको रेकर्डहरू चाहिँ तपाईँको चाहिँ बङ्गलादेशमा जान्छ, त्यसले फेरि यो चाहिँ यो डाटाहरू सबै बेचिदिन सक्छ।
विदेशी कम्पनीसँग हुने भयो नि, नेपालीहरूको तथ्याङ्क।
हुनलाई त हाम्रो राष्ट्रिय परिचय पत्र नै फ्रान्समा पुगेको छ हेर्नुहोस्। है, कमिसन खाएपछि जे पनि गर्दा रहेछन् यहाँका चाहिँ कस्तो सत्ताधारी मान्छे, सत्तामा बस्ने मान्छे कति लालची, कति बदमास, दिन दहाडै हामीलाई बेच्ने, दिन दहाडै मोटरको चाहिँ मतलब के भने इन्फर्मेसनलाई बेच्ने। अब कसरी चाहिँ सञ्चालन गरिरहेको छ भन्नुहोस् त। अब एक दिन तपाईँलाई मलाई यहाँ बसे बसे बेचिदिन्छन्, देश अर्कै हुन्छ, अनि हेरे हेरे हामी।
त्यस्तो त हुँदैन। अब लिपुलेख लिम्पियाधुरा ल्याउन प्रधानमन्त्री लागिरहनु भएको छ
ए लाग्नु भएको छ? कहिलेदेखि लाग्नु भयो?
होइन? भारत भ्रमणको क्रममा चाहिँ उहाँले त्यो विषय निष्कर्षमा पुर्याउने भन्नुभयो।
त अनि निष्कर्ष भने यहाँ अहिले एजेन्डा बनाएर लानु पर्दैन, केटाकेटी खेल हो त्यो। कसरी निष्कर्ष पुऱ्याउनु ल बताउनु त। भोलि भारतमा गएर मैले भेट्दा 1 to 1 वार्ताले के हुन्छ?
1 to 1 वार्ता हुन्छ नि।
अच्छा ऐसा है देखेंगे भनिदिएपछि सिधैन। 1 to 1 वार्ता के हुन्छ? एजेन्डा बनाउनु परेन। यो एजेन्डा चाहिँ नि मतलब कि हामी गर्छ पहिले जानुभन्दा अगाडि एजेन्डा बनाउनु पर्दैन छलफलको। के मतलब केटाकेटी गएर खेलेर चाहिँ मतलब के भने सिठी बजाएर आयो हो र। एउटा स्टेटले अर्को स्टेटको चाहिँ नि मतलब के भने हेडलाई भेट्ने हो। हामी यो चिजमा डिस्कसन गर्छौँ, यो चिजमा चाहिँ मतलब के भने हाम्रो भनाइ छ भनेर यहाँबाट तुरन्त अहिलेसम्म मन्त्री परिषदले बोलेको छैन, तपाईँ कुरा गर्नुहुन्छ। खै मन्त्री परिषदले बोले? भारतले बोलिसक्यो,